दर्शकवृन्द, यति बेला नेपालमा आएका केही भारतीय मिडियाहरूलाई नेपालीहरूले खेदो गर्न थालेका छन्। नेपाल सिद्धिसक्यो, नेपाल देशै रहेन, नेपालको सार्वभौमता सिद्धियो, अब नेपाल सकिँदैछ भनेर विदेशमा हाम्रो चाहिँ पूर्ण रूपमा बेइज्जत गरिरहेका छन्। जे हो रियालिटी त्यो देखाउने भन्दा पनि बढी एकदमै सनसनीपूर्ण है, भएको नभएको चाहिँ आज चाहिँ सुशीला कार्की प्रधानमन्त्री भनेको छ, भोलि चाहिँ कसले लगो भनेको छ, के भनेको छ, हावादारी नेपाल से आई हुई है, बडी बडी खबर भनिसकेपछि नेपालीलाई चाहिँ विश्वभरि अतिरञ्जित गराउन, नेपालको साख गिराउन, नेपालको सार्वभौमतामाथि चाहिँ अरूलाई आँखा गिद्धे नजर गार्नका लागि यहाँको कुरा बाहिर लगेर अरू अन्तर्राष्ट्रिय जगतमै भाँडभैलो र बेइज्जत गराउनका लागि अमेरिकी मिडिया नेपालमा चाहिँ भारतीय मिडियाहरूको चाहिँ बिगबिगिनी छ। अस्ति एक थान जति मिडियाहरू यहाँ छिरेका छन्। यो चाहिँ जेनजीको आन्दोलनको पहिलो दिन नभए अथवा हिजो बिहान भारतीय मिडियाहरू एक थान जति यहाँ काठमाडौँमा झरेर चाहिँ अहिले चाहिँ यहाँ नेपालीलाई थाहा नभएको कुरा आज तकमा हेऱ्यो भने थाहा हुन्छ, जी न्युजमा हेऱ्यो भने थाहा हुन्छ, अर्को के न्युजमा थाहा हुन्छ, अर्को एउटा कुन पुरै पछाडि चाहिँ त्यो हाम्रो संसद भवन जलेको चाहिँ के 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 देखाएर चाहिँ पुरै ग्रिन स्क्रिन गरेर क्याप के अरे उता काटेर रिमुभ गरेर ब्याकग्राउन्ड रिमुभ गरेर चाहिँ कटआउट गरेर चाहिँ पुरै चाहिँ देखाएर चाहिँ नेपालको बेइज्जत भइरहेछ साथीहरू। त्यही भएर हामीले पनि भिडियो बनाउँदाखेरि हाम्रो देशमा धेरै सकियो, हामी चाहिँ अर्को देश आउला भन्ने होइन, हामी स्ट्रङ छौँ, केही समय छलफल हुन लाग्छ, हाम्रो देश हामी आफै बनाउने हो भन्नुहोस् र अतिरञ्जित क्रियाकलापहरू कसैले पनि सामाजिक सञ्जालमा नहालौँ र सकेसम्म अब सकारात्मक चिजहरू सोचौँ भन्नका लागि पनि म अपिल गर्न चाहन्छु। र भारतीय मिडियाहरूले चाहिँ हुनुभन्दा धेरै बढी सनसनीपूर्ण देखाएर नेपालको बेइज्जत गरिराखेको जस्तो मलाई चाहिँ लागेको छ। तपाईँलाई के लागेको छ कमेन्ट गर्नुहोस् र यतिन्जेलसम्म फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, यतिन्जेलसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्।